सबैजनालाई नमस्कार।
अहिले लन्डनमा
आज म विशेष गरी इस्ली गुर्खा नेपाली समाजले सञ्चालन गर्दै आइराखेको यो बेलायतको राजधानी लन्डनबाट झन्डै 2 घन्टाको ट्रेन यात्राबाट पुगिने बेलायतको दक्षिण पश्चिम साउथ वेस्टमा पर्ने यो इस्ली भन्ने ठाउँमा छु र यहाँ नेपाली ब्रिटिस लाहुरेहरूले सञ्चालन गर्दै आइराखेको एउटा कृषि फार्म, जसलाई हाई ब्रिज कृषि फार्म भनेर भनिन्छ, उहाँहरूले सञ्चालन गर्दै आउनुभएको एउटा हाई ब्रिज कृषि फार्ममा रहेको छु। र मैले आज यहाँ विशेष गरी यो फार्म कसरी सञ्चालन भइराखेको छ, यो फार्मको सञ्चालन गर्नुको उद्देश्य के हो र यो फार्मले के कस्तो उत्पादनहरू गरिराखेको छ र त्यसको वितरणहरू कस्तो गर्दछ भन्ने विषयमा छोटो कुराकानी गर्न गइराखेको छु। इस्ली गुर्खा नेपाली समाजद्वारा सञ्चालित यो हाई ब्रिज फार्ममा विशेष गरी एक्स गोर्खा फ्यामिलीहरूको संलग्नतामा र मेहनतमा यस किसिमको फार्म सञ्चालन गरिराखिएको छ। यो यहाँहरूलाई मैले पहिला पनि जानकारी गराएँ कि बेलायतको राजधानी लन्डनबाट झन्डै 2 घन्टाको ट्रेन यात्रापछि पुगिने बेलायतको साउथ वेस्टमा पर्ने इस्ली भन्ने स्थानमा रहेको छ र यो फार्ममा विभिन्न किसिमका साग सब्जीहरू र अन्य किसिमका तरकारीहरू र टनेल बाहिर यसरी सञ्चालन गरिन्छ र यहाँ आएर काम गर्ने, यसमा सबै कुरा मेहनत गर्ने काम विशेष गरी गुर्खा फ्यामिलीहरूले नै गर्नुहुन्छ। बिहानदेखि साँझसम्म अनवरत रूपमा उहाँहरूले यसरी मेहनत गरेर एउटा आफ्नो कम्युनिटीलाई, एउटा गोर्खा समाजलाई र सिङ्गो समुदायहरूलाई नै, यो गोर्खा समुदायहरूलाई नै उदाहरण मिल्ने कार्यहरू गरिराख्नु भएको छ। यसरी यो टनेलभित्र पनि यसरी रायोको साग लगाइएको छ र उत्पादित सबै तरकारीहरू र विभिन्न किसिम यहाँ कतिपय त यहीँको गोर्खा फ्यामिलीले नै प्रयोग गर्दछ भने कतिपय यो विभिन्न किसिमका फुड ब्याङ्कहरूलाई लगेर बाँकी रहेको तरकारीहरू दिइनेछ भोलिन्टियरी रूपमा र फुड ब्याङ्कले आवश्यक परेको ठाउँहरूमा फुड ब्याङ्कले आफ्नो योजना अनुसार बिक्री वितरण गर्ने गर्दछ। र म यहाँ टनेलमा पस्दैछु र त्यहाँ विभिन्न गोर्खा फ्यामिलीका मेम्बरहरूले यसको गोडमेल र साग टिप्ने कामहरू गरिराख्नु भएको छ। विशेष गरी मैले यहाँ 3जना आमाहरूलाई देखेको छु। आमा नमस्कार,
नमस्ते बाबु।
व्यस्त हुनुहुन्छ होइन साग टिप्नलाई, साग गोड्नलाई?
हजुर,
को नाम के हो नि आमा?
मेरो रानी माया पुन।
रानी माया पुन, नेपाल घर कहाँ नि?
हजुर, नेपाल पोखरा।
अनि बेलायततिर आउनु भएको कति भयो आमा?
म आएको 19 वर्ष भयो।
19 वर्ष।
हजुर।
हजुर पनि एक्स गोर्खा फ्यामिलीमै है?
हजुर।
हजुरको खास को गोर्खा सेनामा चाहिँ को हुनुहुन्थ्यो?
मेरो श्रीमान।
श्रीमान।
हजुर।
ए, बुवाको नाम के नि?
मनबहादुर पुन।
मोहन बहादुर। अहिले त एक्स भन्नाले रिटायर भइसक्नुभयो।
हजुर।
अनि यहाँ यसरी गोर्खा कम्युनिटीले यसरी यो फार्म सञ्चालन गरेको छ, यहाँहरूले भोलिन्टियरली नै काम गर्नुहुन्छ, स्वयंसेवा नै हो, कुनै पारिश्रमिक लिएर काम गर्नुहुन्छ या कस्तो हो?
होइन, भोलिन्टियर हो बाबु।
भोलिन्टियर हो है।
हजुर हजुर।
हप्तामा कति दिन जति आउनुहुन्छ यो फार्ममा?
हप्तामा 2 दिन 3 दिन,
2 दिन 3 दिन, कति घन्टा जति काम गर्नुहुन्छ नि एक दिनमा?
2 घन्टा 4 घन्टा त्यस्तै।
2 घन्टा 4 घन्टा गर्नुहुन्छ है।
हजुर।
यो सागसब्जी खास उमारेको यो सागसब्जीहरू कहाँ लैजानुहुन्छ आमा?
विन्चेस्टर, साउथहम्पटन, उहाँ बेजिङस्टो, अल्डरसोट जान्छ, आफ्नो उनीहरू लिन आउँछन्।
उनै लिन आउँछन् है।
हजुर।
यो पैसा लिएर दिनुहुन्छ कि कसरी?
होइन, पैसा त अलिअलि त पैसा हुन्छ, तर यो बेचेको पैसा यहाँ च्यारिटीमा बिउहरू किन्ने।
च्यारिटीमा युज, च्यारिटीमा। हजुर।
हजुर।
मैले अरू 2जना आमाहरूलाई पनि देखिराखेको छु, त्यो साग टिपिराख्नु भएको छ। आमा नमस्कार।
नमस्कार बाबु।
आमाको नाम के हो नि?
उदिमाया हो।
उदिमाया। नेपाल घर कहाँ नि?
पोखरा।
पोखरा।
हजुर।
ए, बेलायततिर आउनु भएको कति भयो?
मलाई छोराले बोलाएर आएको हो बाबु।
हजुरको छोरा चाहिँ बेलायत ब्रिटिस आर्मीमा हुनुहुन्छ?
हजुर।
ए, कति वर्ष भयो छोरा ब्रिटिस भर्ती हुनुभएको लगभग?
एउटा छोरा यहीँ भर्ती भएको सानो छोरा, ठुलो छोरा सिङ्गापुरबाट उसको बुढीले बोलाएर ल्याएको छ।
हजुर।
दुईवटा छोरा छ।
ए, नेपाल पनि बेला बेलामा आउने जाने गर्नुहुन्छ कि के छ आमा?
म बेला बेलामा आउँछु, दुईचोटि आइसक्यो।
हजुर, बेला बेलामा नेपाल जाने आउने गर्नुहुन्छ।
हजुर।
अनि यो फार्ममा चाहिँ यसरी आएर काम हप्तामा कति दिन जति आउनुहुन्छ यसरी काम गर्नको लागि फार्ममा?
हप्तामा दुईचोटि एकचोटि साथीहरू भए या साग टिप्ने भए आउँछु बाबु।
यो साग यहाँको बारीहरू सुरुमा साग लगाउनको लागि बारी खन्नेदेखि लिएर गोडमेल गर्नेदेखि लिएर टिप्नेदेखि लिएर सम्बन्धित ठाउँमा बेच्नेसम्म सबै तपाईँहरूले नै गर्नुहुन्छ नि? गोर्खा फ्यामिलीले नै भोलिन्टियरली गर्छ होइन?
हजुर हजुर।
ए साग पनि कति राम्रो हरियो छ। नेपालको याद आउँदैन आमा यस्तो सागहरू देख्दाखेरि? कतिको याद आउँछ आफ्नो घरबारीको?
नेपालमा यही काम गरेको एकदम रमाइलो छ बाबु मलाई।
रमाइलो छ है?
हजुर
ए यसो टाइम पास पनि भयो।
हजुर।
अरू काम त कतै गर्नुहुन्न होला पक्कै पनि, कि घरमै यसो बेला बेलामा यसो घरमा तरकारी सरकारी खाना पनि भयो।
कहाँ गर्ने, यही गर्ने हो बेला बेलामा। हजुर।
कतिजना जति हुनुहुन्छ यस्तो यसरी कसरी कतिजना जतिले गर्नुहुन्छ यस्तो कामहरू चाहिँ खास विशेष गरी यहाँ आएर बेला बेलामा?
4-5 जना सधैँ आउँछु, अरू बेला बेलामा आउनुहुन्छ,
हजुर, पालै पालो गरेर आउनुहुन्छ होला।
मेल गर्ने बेलामा आउनुहुन्छ अरू।
ए हस् आमा, धन्यवाद। र यहाँ एकजना दिदी हुनुहुन्छ। दिदी नमस्कार।
नमस्कार, मेरो नाम सानुमाया थापा मगर।
ए हजुरको नाम के नि? हातभरि यसरी साग लिनुभएको छ। बेलायततिरै बस्नुहुन्छ कि कति भयो बेलायत आउनुभएको?
होइन, अहिले दोस्रो पटक हो।
दोस्रो पटक?
हजुर, भिजिटमा आएको।
ए भिजिटमा। हजुर चाहिँ खास गोर्खा फ्यामिलीमै हुनुहुन्छ कि?
हजुर, मेरो सम्धि गोर्खा फ्यामिलीको, अनि मेरो छोरीहरू चाहिँ यहाँ बिहा गरेर आएपछि गोर्खा फ्यामिलीभित्र।
हजुर। ए अहिले चाहिँ यसो पारिवारिक भेटघाटको लागि आउनु भएको।
हजुर हजुर हजुर, छोरीको, कान्छी छोरीको ग्रेजुएसन थियो।
ए
गत वर्ष ठुलो छोरीको ग्रेजुएसन थियो, अनि यो वर्ष चाहिँ कान्छी छोरीको।
हजुर,
एक वर्षमा दुईचोटि आइयो युके।
प्रायः आउनुहुन्छ है। अनि त्यहाँ संयोगवश अब यस्तो नेपालको जस्तै फार्म होइन, कति राम्रो सागहरू है, कस्तो लागेको छ यसरी आएर फार्ममा काम गर्न पाउँदाखेरि?
हजुर, एकदम रमाइलो। अझ भिजिटको लागि त झन् विशेष रमाइलो, टाइम पास होइन।
हजुर
यहाँको मान्छेहरू सबै बिजी हुन्छ, अनि त्यो कारणले नि अब भिजिटमा आउनेहरूलाई चाहिँ टाइम पास गर्न एकदम रमाइलो।
हजुर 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 हजुर।
बाहिर खुल्ला हावामा, फ्रेस तरकारी बारीमा होइन।
नेपाल कहाँ नि?
मेरो नेपाल सौरा, सौरा हात्तीचोक, चितवन हात्ती।
सौरा चितवन हत्तीचोक। ए कतै हो त्यहीँ सौरामा व्यवसाय गरेर पेसा गरेर बस्नुहुन्छ कि यतिकै बसोबास घर त्यहाँ
सामान्य व्यवसाय छ, होटल व्यवसाय।
व्यवसाय गर्नुहुन्छ?
हजुर, Three angel
होटेलको नाम के हो?
three angel हो।
lodge and restaurant.
A hotel गर्नु, होटेलको नाम के नि?
हजुर, Three angel.
Three angel hotel सञ्चालन।
मेरो तिनवटा छोरी, त्यो कारणले थ्री एन्जल।
ए थ्री एन्जल पर्यटक होटल सञ्चालन गर्नुहुन्छ।
हजुर, हजुर हजुर हजुर।
कस्तो छ नेपालतिर त अहिले जेनजी आन्दोलन भयो, अहिले त्यसपछि सौराको पर्यटन चहल पहल कस्तो छ आन्दोलन पछि?
आन्दोलनपछि खासै यो विविध कारणले कहिले होइन, अब यो प्राकृतिक प्रकोपहरू बेला बेलामा परिरहन्छ, कहिले बाढीको समस्या, कहिले आन्दोलनको समस्या, यसले त पर्यटनमा प्रभाव त यसै पर्ने नै भयो होइन।
हजुर हजुर। आन्दोलन। हजुर
अब विविध कारणले नेपालमा चाहिँ समस्यै समस्या बाहिर बस्नेले पनि भोगेकै छ, त्यहाँ बस्नेले झन् बढी भोगेको छ होइन।
हजुर हजुर। बेलायत कस्तो लाग्यो त?
तैपनि
बेलायत आउँदाखेरि, बेलायत आउँदा बेलायत कस्तो लाग्यो?
बेला
यहाँ हुने नेपालीहरूलाई कतिको खुसी देख्नुहुन्छ
खुसी हुनुहुन्छ, पैसा छ यहाँ गच्छे अनुसारको, आफ्नो योग्यता अनुसारको, परिश्रम अनुसारको कमाइ पनि छ, काम पनि छ, कामको मूल्य छ होइन, मान्यता छ, काम यो ठुलो सानो छैन, समान रूपमा।
परिश्रम अनुसारको? त्यस कारणले हजुरलाई पनि बेलायत नै मन पर्यो क्या हो नेपाल भन्दा?
मन नपर्ने त कुरै हुँदैन नि।
आफ्ना इष्टमित्रहरू पनि धेरै यतै हुनुहुन्छ होइन, फ्यामिली?
इष्टमित्र भयो, छोरीहरू यहीँ, फ्यामिली सबै यहीँ भएपछि हाम्रो सबै
हजुर।
भन्दैमा बाबु फेरि मैले जोड्नु खोजेँ, सम्झिनीको चाहिँ छोरी, ठुलो छोरी चाहिँ यहाँको पुलिस अफिसर हुनुहुन्छ है।
एकदम एकदम।
ए नाम के नि?
अस्ति मैले Melina Thapa Magar
Melina Thapa Magar.
police officer हुनुहुन्छ?
पुलिस अफिसरमा हुनुहुन्छ, सेवानिवृत्तिको लागि पनि लास्ट इयर
ए
हजुर,
आउनुभएको थियो। अनि यो वर्ष चाहिँ कान्छी छोरीको
ए
कान्छी छोरीको
चाहिँ ग्रेजुएसनको लागि पाल्नुभयो सम्झिनी।
हजुर
लास्ट इयर आएर पनि उहाँले यस्तै गरी जानुभएको, जति पनि होलिडेमा आयो भने बाबु यहाँ चाहिँ कामै गरेर यो भोलिन्टियर गर्न
हजुर
एकदम एकदम रमाइलो कुरा।
आउनुहुन्छ। छेमा पनि, अब छेमा हजुर नेपाल कहिले फर्किने? 14, यही महिनाको 14 फर्किनुहुन्छ। तर कतिखेर बारीमा जाऊँ बाबु, बारीमा जाऊँ, बारीमा लैदेऊ है, गर्नुपर्छ।
हजुर हजुर।
हाम्रो कृषि प्रधान देश हाम्रो नेपाल, तपाईँहरूले यहाँ यत्रो यत्रो गर्नुपर्छ। हामी त पाहाडमा पहिला एकदम दुःख गर्थ्यौँ, गर्दा लो बाबु भन्नुहुन्छ, जहिले पनि एकदम गर्नुहुन्छ। अब दिदीको कुरै नगरौँ, यहाँको दुःख गर्ने व्यक्तिहरू उहाँहरू हुनुहुन्छ बाबु है।
हस्, धन्यवाद। एकजना बेलायती नागरिकले उपलब्ध गराएको यो झन्डै 1 हेक्टर भन्दा ठुलो क्षेत्रफलमा फैलिएको यो फार्ममा गोर्खालीहरूले आफ्नो मेहनत र पसिना बगाइराखेका छन्। त्यो आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, उनीहरूले आफ्नो कम्युनिटीको लागि, च्यारिटीको लागि र एउटा गोर्खा समुदायको समुन्नत हितको लागि र अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सहयोग गर्नको लागि च्यारिटी मार्फत यो फार्महरू सञ्चालन गरिराखेका छन्। र तपाईँहरूलाई मैले जानकारी गराएँ, उहाँहरूले यसरी बाहिरबाट यो कम्पोस्ट मलहरू पनि ल्याएर यहाँ भण्डारण गर्नुहुन्छ र आवश्यक परेको बेलामा उहाँहरूले अर्ग्यानिक तरिकाले कम्पोस्ट मलहरू प्रयोग गरेर यसरी फार्महरूमा तरकारी, सागसब्जी, फलफुलहरू चाहिँ उहाँहरूले उत्पादन गर्ने गर्नुहुन्छ। र यहाँ विशेष गरी मैले यहाँहरूलाई अघि नै पनि जानकारी गराएँ कि यहाँ कर्कलोहरूदेखि लिएर ब्याम्बो सुटहरू, तामाहरू पनि यहाँ पाइन्छ भने विभिन्न किसिमका सागसब्जीहरू, तरकारीहरू टनेल बनाएर र टनेल बाहिर पनि यहाँ खेतीपाती गर्ने गर्दछन् गोर्खा कम्युनिटीले। यहाँ गोर्खा कम्युनिटी जब यहाँ फार्मभित्र छिरिन्छ त्यसपछि नेपालीहरूले यसरी नेपालमै चाहिँ नेपालकै कुनै फार्ममा छिरे जस्तो अनुभव हामीलाई हुने गर्दछ र यसरी उहाँहरूले ज्यादै मेहनतका साथ यहाँ परिश्रम गरेर एउटा उदाहरणीय कामहरू गरिराख्नु भएको छ, जसबाट बेलायती समुदाय पनि प्रभावित भएको छ। त्यही भएर नै उहाँहरूको मेहनत र परिश्रम लगाव देखेर नै र बेलायतमा बेलायती सेनामा रहेर उहाँहरूले पुर्याउनु भएको भूमिकाको मूल्याङ्कन गर्दै नै यहाँका एकजना बेलायती नागरिकले उहाँहरूलाई यो ज्यादै सुपथ मूल्यमा यो जग्गा उपलब्ध गराइदिनु भएको रेन्टको रूपमा, भाडामा, एकदम नोमिनल प्राइसमा नाम मात्रको भाडा लिएर र जब गोर्खाहरू यहाँ आएर यसरी मेहनत गर्न थाले त्यसपछि यहाँको ल्यान्डलर्ड पनि एकदम खुसीले बेला बेलामा आएर यहाँ भिजिट गर्ने र आफ्नो भलाकुसारीहरू गर्ने गरेको हामीले पाउँदछौँ। म जब यो फार्मभित्र छिरेँ र बेलायती सेनाबाट निवृत्त भइसक्नुभएका एक्स गोर्खा रमन सिंह थापा बुवालाई पनि त्यहाँ काम गरिराखेको देखेँ र उहाँ यो उमेरमा पनि एकदम मेहनतका साथ तरकारी बारी गोडमेलमा लागिराख्नु भएको थियो अन्य गोर्खा फ्यामिलीका मेम्बरहरू सँगसँगै। बुवा नमस्कार।
नमस्ते बाबु।
नमस्कार। बिजी हुनुहुन्छ है, सरी डिस्टर्ब गरेँ।
होइन, ठिकै छ, त्यति साह्रो बिजी हुँदैन।
सधैँ जसो आएर फार्ममा यसरी नै काम गर्नुहुन्छ?
आज शनिबार पनि पऱ्यो, अनि फेरि अलिकति फाल्टु समय छ भने म त्यही फार्ममा आएर हातखुट्टा चलाउने, खासै काम त होइन कि, हातखुट्टा चलाउने, नसा तन्काउने, हजुर त्यही गरेँ।
हजुर हजुर हजुर, यसो शरीरलाई होइन ऊ पनि भयो। अनि अरू बुवा त एक्स गोर्खा हुनुहुन्छ, रिटायर भइसक्नु भएको, अरू बाहिर पनि कहीँ काम गर्नुहुन्छ कि गर्नुहुन्न अहिले?
म अहिले गर्दिनँ बाबु।
अहिले गर्नुहुन्न, अहिले यस्तै सामाजिक सेवाहरू मात्रै।
हजुर हजुर
र यहाँ इस्टली गोर्खा नेपाली समाज इस्टलीका पूर्व अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर।
खास बुवा यो इस्टली गोर्खा समाज कुन उद्देश्यका साथ स्थापना गर्नुभएको यहाँहरूले 2008मा?
खास गरी भन्दाखेरि हामीले जति पनि हाम्रो नेपाली भूतपूर्व सैनिक भन्नाले हाम्रो काका छामा दाजुभाइहरू आउनुभयो, उहाँहरूलाई अलिकति सजिलो होस् भन्नको कारणले हामीले सहयोगको निमित्त यो समाज खोलेको थियौँ। अनि यसैमा हामीले विशेष गरी त त्यही हामी नेपाली बुढापुरानीहरूलाई मद्दत गर्ने उद्देश्य नै हो।
हजुर,
बालबच्चालाई पनि अलिकति हाम्रो
अहिले यो फार्म सञ्चालन गरिसकेपछि कस्तो पाउनु भएको छ, यसको के के फाइदा रह्यो?
यसमा त हामीले जति पनि फाइदा भनौँ, हामीले डेली एक्सर्साइज यताउता गर्नुको बजाय हामी आएर नेपालमा गरिराखेको खेतीपाती गर्ने गऱ्यो भने हामीलाई एक्सर्साइज पनि हुने, अनि स्वास्थ्यको लागि पनि फाइदा, अनि रोगबाट पनि अलिकति वञ्चित हुने भएकोले हामी चाहिँ नि सधैँ हाम्रो समाजका बुढाबुढीहरूलाई, काका छामा उमेर गएकोहरूलाई हामीले ल्याउने लाने अनि यहाँ काम गराउँछौँ।
यो फार्म कतिमा फैलिएको छ लगभग बुवा?
यसै भन्दा मलाई चाहिँ नि अलिकति ऊ आएन, जे होस् एक हेक्टर हाराहारीमा छ होला।
यो 1 हेक्टरको हाराहारीमा? हजुर छ है।
हजुर
ए, अनि यहाँ मौसम अनुसारका तरकारीहरू लगाउनुहुन्छ होइन? खास विशेष गरी तरकारीहरू मात्रै छ कि अरू के के छ बुवा यहाँ?
हजुर। यसमा हामीले धेरै जसो तरकारीहरू मात्रै लगाउँछौँ समय समयमा मौसम अनुसारको।
हजुर,
अहिले चाहिँ नि हाम्रो यो रायो सागहरू हुन्छ, अनि अलिक पहिला जुलाई अगस्ततिर चाहिँ नि हामीले चोइसम, चाइनिज चोइसम अनि सिमीहरू लगाउने गरिन्छ, अनि फर्सी कुबिन्दोहरू लगाउने गरिन्छ। अहिले जाडो लाग्न सुरु गर्यो, त्यसले गर्दाखेरि हामीले यो रायो मात्रै लगाइराखेका छौँ। अब तुरुन्तै हामीले फेरि के अरे लसुन प्याज पनि लगाउनेवाला छौँ।
अनि हातमा आँसी पनि छ, हँसिया पनि छ। यो नेपालबाटै ल्याउनु भएको कि यहीँ किन्नु भएको हो यो हँसिया?
होइन, यो नेपालबाट ल्याएको नि बाबु, यहाँ त कहाँ पाइने, हामीले त चाहिने सामानहरू त कहिले हाँसिया, कहिले कुतो, कहिले कोदालो, जम्मै नेपालबाट ल्याएर हामीले यहाँ चलाउने गरिन्छ।
हो, हजुर ए, अनि बुवा गोर्खा फ्यामिलीको मेम्बरहरू कतिको खुसी पाउनु भएको छ यो इस्टली निवासी, विशेष गरी यो फार्म सञ्चालन भइसकेपछि?
उहाँहरू त धेरै नै खुसी नै हुनुहुन्छ, किनभने उहाँहरूलाई परिआएको खण्डमा हाम्रो समाजले के अरे केही सहयोग पनि गरिन्छ। अनि फेरि उहाँहरूको मनोरञ्जनको लागि हामीले यहाँ ल्याउने, रमाइलो गराउने अनि काम गराउने यस्तै गर्दाखेरि उहाँहरू धेरै खुसी हुनुहुन्छ।
अनि तपाईँ आफैलाई चाहिँ कतिको खुसी लागेको छ बुवा यो फार्म र यो कर्मदेखि?
मलाई अहिले धेरै सन्तोषजनक छ, किनभने म अहिले आफ्नो फाल्तु टाइममा म यहाँ टाइम बिताउँछु यहाँ फार्ममा आएर। अनि के अरे अरू टाइममा चाहिँ नि हाम्रो काका छ्यामा दाजुभाइ भाउजूहरूलाई सहयोग गर्ने, यताउता गर्ने गरिन्छ।
यो फार्ममा चाहिँ यही गोडमेल मात्रै हुन्छ कि अरू कामहरू पनि हुन्छ? यो तरकारी लगाउनेदेखि लिएर बेर्ना उमार्नेहरू सबै आफैले गर्नुहुन्छ बुवा होइन?
सबै आफैले हो बाबु। यहाँ आएदेखि यो बार बारेको ऊ त्यो संरचनाहरू सबै हामीले बनाएको हो। सबभन्दा पहिला हाम्रो पोलिटनल भन्ने यो सानो थियो, त्यसपछि हामीले त्यो बढायो, त्योदेखि यो अब आउने साल चाहिँ यहाँ फेरि एउटा तेर्सो यस्तै ठुलो खाले राख्ने विचार गरेका छौँ।
तपाईँहरूलाई लाग्न सक्दछ कि यहाँ रिटायर गोर्खा फ्यामिलीहरूले मात्रै काम गर्दछन्, अर्थात् बाहिर काम गर्न नसक्ने उमेर समूहका गोर्खा फ्यामिलीहरूले मात्रै काम गर्दछन् जस्तो तपाईँ हामीलाई लाग्न सक्दछ, तर त्यस्तो होइन। यो 30 वर्षीय खड्कबहादुर थापालाई पनि मैले यो फार्मको एउटा टनेलभित्र यसरी गोडमेल गर्दै गरेको देखेँ। त्यसपछि 30 वर्षीय खड्कबहादुर थापासँग कुराकानी नगरी मलाई मनले धरै दिएन। हजुर नमस्ते,
हजुर नमस्ते।
हजुरको नाम नि?
मेरो खड्कबहादुर थापा।
कति वर्षको हुनुभयो?
म 30 वर्ष भयो।
30 वर्षको हुनुभयो है।
हजुर।
बेलायत आउनुभएको कति भयो?
अब यो फेब्रुअरी 22ले 2 वर्ष पुग्छ।
2 वर्ष पुग्छ।
हजुर।
यस्तो सानो टनेलमा गोडमेल गरिराखेको देखेँ। सधैँ आउनुहुन्छ कि कसरी, कहिले कहिले आउनुहुन्छ कि बिदाको समयमा कसरी टाइम मिलाएर आउनुहुन्छ?
हजुर, मेरो छुट्टीको समयमा यहाँ आएर अलिअलि गोडमेल गर्छु।
गोडमेल गर्नुहुन्छ है।
हजुर।
अहिले परिवारमा को को हुनुहुन्छ? बेलायतमा आफ्नो परिवारको तर्फबाट को को हुनुहुन्छ?
म र मेरो आमा हुनुहुन्छ।
आमा हुनुहुन्छ है। आमा कति वर्षको हुनुभयो नि?
आमाले 63,
हजुर
हजुर 63 वर्ष भयो।
बुवा 1997 भन्दा अगाडि नै रिटायर हुनुभएको होइन?
हजुर हजुर।
कहाँ ब्रुनाईको युद्धमा लड्नु भएको बुवा?
हजुर।
ए, अनि बेलायत आउनको लागि कति सङ्घर्ष गर्नु पर्यो नि?
हजुर, मैले धेरै सङ्घर्ष गरेँ, धेरै वर्ष ट्राई गरेँ मैले यहाँ आउनको लागि।
हजुर हजुर
कति 2-3 चोटि त मेरो रिजेक्ट भयो, अनि बल्ल पछि यहाँ आउन।
हजुर। अरू के काम गर्नुहुन्छ? बाहिर गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हजुर मैले क्लिनर गर्छु।
क्लिनर गर्नुहुन्छ?
हजुर हजुर।
ए, के खुसी हुनुहुन्छ बेलायत आइसकेपछि?
हजुर हजुर, खुसी छु।
के कारणले बढी खुसी हुनुहुन्छ?
अब यहाँ आमा एक्लै हुनुहुन्थ्यो, यहाँ आउन पाएँ, आमासँग बस्न पाएँ, त्यही भएर।
विवाह त भएको छैन नि?
छैन छैन।
अब के छ, बेलायततिरै बस्ने, यतै घरजम गर्ने छ कि नेपाल फर्कने सोचमा हुनुहुन्छ कि के छ?
त्यो त पछि अब कस्तो हुन्छ, अब अहिले त यतै बिस्तारै घुलमिल भइरहेछ।
हजुर। यता बाहिर अरू त्यत्रो त्यत्रो टनेलहरू पनि रहेछ होइन?
हजुर
यस्तो सानसानो टनेलदेखि ठुल्ठुलो टनेलहरूसम्म छ होइन यहाँ?
हजुर हजुर, सानोदेखि ठुलोसम्म छ, 3टा टनेल छ हामीसँग अहिले।
हजुर। ए, भनेपछि यसरी फार्ममा आएर यसरी मेहनत गर्न पाउँदाखेरि खुसी लाग्दछ है?
हजुर, एकदमै खुसी।
एकदम खुसी लाग्दछ होइन?
हजुर हजुर।
नियमित रूपमा आउनुहुन्छ?
नियमित होइन, हप्तामा 2 दिन आउँछु। हजुर, शनिबार आइतबार छुट्टी हुन्छ काममा।
हजुर हजुर।
त्यही त नि नेपालमा गरिराखेको, यहाँ आएर अब छुट्टीको बेलामा त्यसै बस्नुभन्दा यहाँ फार्ममा आयो फ्रेस नै हुने, अर्ग्यानिक खानेकुरा नि अब टिप्न पाउने यहाँबाट।
र बिहानको मौसम पनि ज्यादै लोभलाग्दो थियो। आज बिहानैबाट घाम लागिराखेको थियो, मौसमले पनि हामीलाई कार्यक्रम छायाङ्कनको लागि सहयोग साथ दिइराखेको थियो। र म यसरी फार्मभित्र छिर्दै गर्दाखेरि इस्टली गोर्खा नेपाली समाजका वर्तमान अध्यक्ष रिटायर गोर्खा कमल बहादुर पूर्जा सर पनि फार्ममा हुनुहुन्थ्यो र यहाँलाई जानकारी गराउँ, उहाँ सर्भिसकै क्रममा मेडिकल्ली डिस्चार्ज भएर शारीरिक रूपमा अशक्त भएका कारणले मेडिकल्ली डिस्चार्ज हुनुभएको थियो 2006मा। उहाँ एउटा लौरीको सहायताले हिँडडुल गर्नुहुन्छ र तैपनि उहाँ काम गर्ने यहाँ गोर्खा फ्यामिलीहरूलाई सँगै उहीँ फार्ममै गएर एक प्रकारको ऊर्जा दिइराख्नु भएको थियो, हौसला दिइराख्नु भएको थियो र सँगसँगै हिँडिराख्नु भएको थियो। यसले पनि के जनाउँदछ भने इस्टली गोर्खा नेपाली समाजको एकता, इस्टली गोर्खा नेपाली समाजको प्यासन र इस्टली गोर्खा नेपाली समाजको एउटा डेडिकेसन यो चित्रले पनि प्रस्तुत हुन्छ, जो ज्यादै लोभलाग्दो छ। कमल सर नमस्कार।
नमस्ते सूर्य बाबु, फेरि आज शनिबारको दिन हजुर पालेर तपाईँको चाहिँ अमूल्य समयलाई टाढा राखेर पनि यो इस्टली गोर्खा नेपाली एसोसिएसनले यति साह्रै दुःख गरेको रहेछ। अनि मैले अस्ति आएर भेटेँ, अनि अझै म गएर केही गर्नुपर्छ भनेर तपाईँको हृदयमा लागेर आएर हाम्रो यहाँ जुन जे भइरहेछ त्यो बारेमा सानो इन्टरभ्यू ल्याइदिनु भयो। तर सानो भन्नु गएँ तर हाम्रो लागि ठुलो हो र शब्द नै छैन। यहाँ आएर हजुरले चाहिँ हाम्रो दुःख सुख चाहिँ नि तमाम नेपाली र गैर नेपाली समाजमा पुऱ्याइदिनु भएको खण्डमा चाहिँ नि हामी इस्टली गोर्खा नेपाली एसोसिएसनको तर्फबाट असाध्यै गौरवान्वित छौँ र सूर्यजीलाई धेरै धेरै धन्यवाद छ। Thank you.
यो थोरै यो समाजको बारेमा कुराकानी गरौँ पूर्जा सर।
हजुर
यो समाज खास कुन उद्देश्यका साथ स्थापना गर्नुभयो र तत्पश्चात यो फार्म कुन उद्देश्यका साथ सञ्चालन गर्नुभयो? दुईटा प्रश्न एकैचोटि भयो।
हजुर, हामी गोर्खाली र नेपाली जहाँ गए तापनि जहाँ बसे तापनि हामीले नेपालको लागि र गोर्खा परिवारको लागि केही नै गर्नुपर्छ भनेर हामी जहाँ पनि आबद्ध हुन्छौँ। भन्नु गएको मैले किन के थप्नु खोजेँ भने हजुरको हामीलाई वेलफेयरको ठुलो आवश्यकता पर्छ र समाज भयो भने मात्रै एउटा के हुन्छ वेलफेयर चाहिँ हेर्न सकिन्छ भन्ने हेतुले चाहिँ इस्टली गोर्खा नेपाली एसोसिएसन 2008 सालमा हामीले चाहिँ खोलेका हौँ। र जति पनि हाम्रो असहाय व्यक्तिहरू होइन, जति पनि समस्या भएको व्यक्तिहरू र युकेमा भर्खरै पाल्नुभएको भूतपूर्व गोर्खाहरूलाई चाहिँ हामीले उहाँहरूको चाहिँ पाउँदर के के हो, के के पाउँछ होइन, के के चाहिने उहाँहरूको सहुलियतलाई चाहिँ कसरी हामीले खोज्ने भन्ने बारेमा चाहिँ हामीले संस्था खोल्यौँ। अनि 2008 सालमा खोले बापत चाहिँ हामीले 9 सालमा त हामीले च्यारिटीमा दर्ता गरेर पनि हामी अहिले यहाँ यत्रो अगाडि आएका छौँ। फेरि मैले थप्नु गरेँ, यो ठाउँ केही पनि थिएन, पुरा स्क्रैच थियो, केही पनि यहाँबाट तलसम्म देख्न सक्नुहुन्छ पुरा हाम्रो थियो। तर यहाँ हाम्रोमा चाहिँ मान्छे कमी भयो, कमी भएको कारणले गर्दाखेरि चाहिँ ठुलो जग्गा लिएर मात्रै के गर्ने, अगेटर मात्रै के गर्ने, काम गर्ने मान्छे कमी भयो भनेर चाहिँ नि आदरण दिदी रमन दाजी हुनुहुन्छ, यहाँ असाध्यै दुःख गर्ने व्यक्तिहरू उहाँहरू हुनुहुन्छ। श्याम बाबु काम विषयले ऊ आउनु सकेन, हामीले सिङ्गापुरको लाउरे भनी बोलाउँछौँ, उहाँको मम्मी यहीँ हुनुहुन्छ। अनि मेरो सम्धिनी जहिले पनि उहाँ होलिडेमा आएको व्यक्तिहरूले आएर यहाँ चाहिँ यहाँ भोलिन्टियर कन्ट्रिब्युसन गर्नुहुन्छ, ताकि हामीले चाहिँ नि विदेशमा बसे पनि नेपालको पहिचान दिउँ। यो सागसब्जी सबै नेपाली सागसब्जी रायोको साग हो, यो अरू देशमा पाइँदैन, हाम्रो नेपालमा मात्रै पाइन्छ। गर्दा एउटा हामीले चाहिँ समाज खोलेर नेपालको पहिचान पनि, गोर्खा नाम छँदैछ तर नेपालको चाहिँ पहिचान पनि यस कृषि प्रधान देश हो भनेर सागसब्जी उब्जाएर अर्ग्यानिक सागसब्जी कसरी खाने र हेल्थी कसरी रहने भन्ने बारेमा पनि हाम्रो समाजको चाहिँ ठुलो पहल छ। त्यति मात्रै नभएर हामीले उब्जनी गरेको छैन, तपाईँले अघि नै भनिसक्नुभयो, हामीले इस्ली भन्ने इस्ली फुड ब्याङ्क भन्ने इस्ली, यो त यहाँको फुड ब्याङ्क मात्रै भयो, तर अल्डरसनमा पनि हुन्छ, उहीँ चाहिँ जहाँतै फुड ब्याङ्क हुन्छ। जति पनि असहाय काम गर्न नसक्ने पैसा नभएको व्यक्तिलाई चाहिँ यो फुड ब्याङ्कले चाहिँ दिन्छ। तर अरू समाजले के गर्छ भने टिनकोहरू, त्यो प्याकमा पारेको चामलहरू अनि रोटी पार्ने के भन्छ पिठोहरू दिन्छ भनेपछि हामीले फ्रेस प्रडक्ट, हामीले यो फ्रेस भेजिटेबल चाहिँ दिन्छ र उनीहरू असाध्यै खुसी हुन्छ। एउटा समाज मात्रै हो यस्तो राम्रो भेजिटेबल र फ्रेस चिजहरू लिएर दिने भनेर उहाँहरू चाहिँ नि इस्ली फुड ब्याङ्क चाहिँ असाध्यै मग्नमस्त हुनुहुन्छ हामीदेखि।
अब विभिन्न किसिमको यो गोर्खाहरूले यस्तो फार्महरू विभिन्न ठाउँहरूमा सञ्चालन गरेको पाइन्छ होइन।
हजुर हजुर हजुर,
अब कतिपय ठाउँहरूमा यो काउन्सिलले नै, यसको गभर्मेन्टले नै भनौँ न, जग्गाहरू उपलब्ध गराउँछ र त्यहाँ गोर्खाहरूलाई मात्र विभिन्न किसिमका एग्रिकल्चरल एक्टिभिटिजहरू गर्न अलाउड हुन्छ।
जे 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 हजुर,
यो चाहिँ कसरी काउन्सिलले नै उपलब्ध गराएको हो या के कस्तो हो?
होइन सूर्य सर, ब्याक इन 2007 सालमा मैले उता अल्डरसोट भन्ने ठाउँमा चाहिँ, अल्डरसोट फार्म भन्ने ठाउँमा चाहिँ यो मद्दत समूह भन्ने अर्को च्यारिटी मेरो, उहाँ मैले एकदम आबद्ध भएर काम गर्थेँ। अनि म चाहिँ लाइक हेल्लेस चिकन। अनि त्यति बेला त्यहाँको बुवा मुवाले के भन्नु भने, कमल बाबु हामीलाई एउटा जग्गा खोजिदेऊ न, हामीले यो करेसाबारी मात्रै भयो, घरमा सानो भयो, हामीलाई चाहिँ अलिक ठुलो जग्गा खोजिदेऊ भनेर उहाँले रिक्वेस्ट गर्नुभयो। अनि मैले रसमोरो को चाहिँ नि काउन्सिललाई मैले एप्रोच गरेँ। अनि उहाँहरूले हामीलाई चाहिँ यसरी जग्गा दिन सक्नु भएन। अनि मैले फेरि मेरो दिमागमा के सोचेँ भने म त इस्ली बस्छु, भोलि मेरो दाजुभाइ बुवा मुवाहरू इष्टमित्र सबै पाल्नुहुन्छ, उहाँलाई पनि हामीलाई यस्तै चाहिन्छ होला भन्ने मलाई मनसाय लाग्यो। मैले इस्ली बोरो काउन्सिललाई कन्ट्याक्ट गरेँ। इस्ली बोरो काउन्सिलले वान कमिटी भन्नेलाई कन्ट्याक्ट गर्यो। वान कमिटीले चाहिँ यहाँ हाम्रो ल्यान्डलोर्ड हेनरी रसल सरलाई कन्ट्याक्ट गर्यो। हेनरी रसलको चाहिँ नि दिदीको छोरा एलेक्स भन्ने आउनुभएको थियो। हामी उहाँ मिटिङ गरेर अनि यहाँ आएर यो ठाउँ हेरेर असाध्यै मन पर्यो। अब दिदीहरू पहिल्यैबाट हुनुहुन्छ, दाजी आदरणीय रमन दाजी त्यहीँ हुनुहुन्छ। आएर हामीलाई यो एकदम मन परेपछि मैले अघि नै भने यहाँ केही पनि थिएन, सिरोको झारहरू थियो है, सिरो झार भन्छ, सिरो झारहरू थियो, केही थिएन। हामीले यत्रो झन्डै कति 20 वर्षमा भनौँ यति हामीले चेन्ज गर्न सक्यौँ। नै त भने यहाँ ढुङ्गै ढुङ्गा थियो, सिरो झार थियो, यो बारहरू हालेको थिएन, अब यो बिल्डिङहरू बनेको थिएन। यो बिल्डिङ चाहिँ नि हाम्रो रमन दाजी र श्याम बाबु खट्टशाला उहाँहरूले चाहिँ नि परिश्रम गरेर बनाउनु भएको बिल्डिङ हो यो। हाम्रै मान्छेले, हाम्रै एक्स गोर्खाले, हाम्रै नेपालीले बनाएको, आफ्नै हातले बनाएको चिज हो यो। गर्दा तपाईँले क्लस्टर देख्न सक्नुहुन्छ होइन। गर्दा राम्रो काम गर्नेलाई भगवान्ले हेर्छ भने जस्तै आज तपाईँ पाल्नुहुन्छ भनेर वेदर पनि धेरै साथ दियो। कति घाम लागेको छ, हामी एकदम खुसी छौँ हजुरलाई स्वागत गर्नु पाउँदा, शब्द नै छैन सूर्य सर।
अब हजुर, यो अब यसको यो लगभग लगभग हेर्दाखेरि टेन्टेटिभली यो 1 हेक्टरभन्दा बढी क्षेत्रफलमा फैलिएको देखिन्छ।
जे हजुर हजुर
यसको केही ल्यान्डलर्डलाई यसको केही रेन्ट केही भाडा तिर्नुहुन्छ या कसरी
छैन, हाम्रो ल्यान्डलोर्ड चाहिँ नि हाम्रो भगवान् भनिन्छ सधैँ, किनभने यो यहाँ मात्र 1 हेक्टर छ, उतापट्टि छ अझै हाम्रो, तपाईँलाई मैले उतापट्टि लगेको छैन। हामी उता चाहिँ नि फर्सी अनि आलु लगाइन्छ, अर्को हेक्टर उता छ हाम्रो। अनि यो सब जमिन हाम्रो ल्यान्डलोर्ड हाम्रो साहुजीको हुनुहुन्छ। अनि साहुजीलाई हामीले के गरिन्छ भनेपछि वर्षमा क्रिसमसको दिनमा हामी सबै घरबाट हामीले आलुदम होइन रोटीहरू के के बनाएर चाहिँ नि बुढोलाई यहीँ बोलाएर हामीले 250 पाउन्डको चेक लेखेर बुढोलाई दिन्छ, किनभने उहाँको क्रिसमस ठुलो।
वर्षभरिको?
हजुर धन्यवाद सर, यहाँभन्दा हामीले धेरै दिन सकिन्न, यति पनि हाम्रो मायाको चिन्ह लिइदिनुहोस् है भनेर हामीले दिन्छौँ। तर बुढो थाप्न माग्दैन र पनि हामीले बल गरेर उहाँलाई दिन्छौँ। यस्तो दया माया भएको चाहिँ नि हाम्रो भगवान् जस्तो स्वरूप ल्यान्डलोर्ड त्यहीँ हुनुहुन्छ। अहिले हजुरले उहाँबाट नि दुई चार शब्द अवश्य लिनु सक्नुहुनेछ।
अहिलेसम्म त यहाँ आइसक्नुभयो, अब यस बाहेक पनि अगाडि बढ्ने केही फर्दर प्लानहरू छ कि अझै यसलाई एक्सपान्ड गर्ने, एक्सटेन्ड गर्ने के छ प्लान फर्दर?
हजुर हजुर एकदम एकदम मिठो कुरा थप्नुभयो। पोहोर साल हामीले चाहिँ नि नेपाल चाइनिज कम्युनिटीलाई कन्ट्याक्ट गरेर हेलिकप्टर अझैसम्म युकेमा एनआरएनए भन्ने तपाईँले नाम सुन्नुभएको छ, ठुल्ठुलो संस्थाहरू छ, तर अहिलेसम्म कुनै संस्थाले नगरेको हामीले भोलिन्टियर गरेर फ्रीमा बच्चाहरूलाई चाहिँ नि हामीले 14 पल्ट दिदी उडाएर फ्रीमा हेलिकप्टर चढाउने उडाउने गर्ने हाम्रो उतापट्टिको फिल्ड छ है। त्यो फिल्डमा चाहिँ नि हामीले अब त्यो नगरौँ, हामीले फ्युचरमा चाहिँ फेरि हेलिकप्टर लिनुपर्छ। अब चाहिँ जति पनि पार्टी फङ्सन गर्ने चाहिँ हामीले यहीँ हाम्रै जमिनमा गरौँ भन्ने हेतुले चाहिँ नि तपाईँले सोधेको प्रश्नमा यो बारलाई अब हामीले चाहिँ यहाँसम्म ल्याएर सर्लक्क यहाँ अब यसो गरेर यो ठुलो बन्ने छ। र तपाईँले भविष्यमा भिजिट गर्दा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ नि बृहत रूपमा चाहिँ ठुलो ठाउँ भएको र हाम्रो परिवारलाई एकनाको फ्यामिलीलाई हामीले चाहिँ ससानो पार्टीहरूमा, वेडिङहरू जस्तोमा, बर्थडे जस्तोमा हामीले चाहिँ यहीँ होस्ट गर्न सकोस् भन्ने हाम्रो एउटा चाहना पनि हो। र तपाईँले देख्नुहुन्छ यहाँ फ्ल्याग पोल पनि छ, एउटामा हामीलाई बुद्ध फ्ल्याग राखिन्छ, एउटामा नेपाली फ्ल्याग राखिन्छ र अर्कोमा चाहिँ नि हाम्रो चाहिँ ब्रिटिस फ्ल्याग राखिन्छ। हामीले गर्दा तिनवटा फ्ल्याग पनि यहाँ झलझल झलझल गरेको छ। पार्टीमा अवश्य सरलाई म बोलाउने छु, हजुर पाल्दाखेरि चाहिँ यहाँको झलक हजुर देख्न सक्नुहुन्छ। हजुर यो चाहिँ एक्सन भएकै हुन्छ सर। हामीले अब यहाँ आइयो, साहुले हामीलाई हाम्रो ल्यान्डलोडले चाहिँ हामीले यत्रो दिनुपर्छ भने ल्यान्डलोडलाई हामीले केही गर्नुपर्छ भन्ने हाम्रो एउटा हेतु पनि छ सर। अनि नेपाली चाहिँ नि अनि गोर्खाली चाहिँ नि यहाँ हामीले चाहिँ लिन आएको होइन, हामीले दिन आएको। हाम्रो प्रिन्सिपल दिइन्छ, दियो भने हामीलाई एकदम खुसी लाग्छ, दिएन भने हामीलाई चाहिँ मन रुन्छ। कसैको एक पैसा खायो भने हामीलाई त्योको दुई पैसा कहिले फर्काम भनेर चाहिँ हामीलाई एकदम चिन्ता हुने व्यक्ति हामी नेपाली हो, गोर्खाली हो। हामी हाम्रो परिवार त्यस्तो गौरवान्वित परिवार हो कि कसैको एक पैसा खाइन्न।
अनि अब नयाँ पुस्तालाई यो फार्मसँग, यो कम्युनिटीसँग कसरी कनेक्ट गराइराख्नु भएको छ?
एक्ज्याक्टली, त्यो पनि एकदम राम्रो प्रश्न सोधिदिनु भयो सरले। फेरि हामीले चाहिँ सानो एउटा प्लट चाहिँ नि हाम्रो बच्चाहरूलाई एजुकेसन तरिकाले उहाँहरूलाई मात्रै दिने र उहाँहरूले आफै ओन ग्रो गर्नु के पर्छ। अब जस्तै हाम्रो सनफ्लावर हुन्छ कि के फ्लावर उहाँहरूलाई मनपर्ने त्यो गराएर त्यहीँबाट चाहिँ एजुकेटेड गरेर खानेमा त आखिरमा त यही सागसब्जी अन्न बाली रहेछ होइन भन्ने कुरा चाहिँ उहाँहरूलाई सिकाएर है। अनि हामी नेपालबाट आएको हो, हाम्रो देश कृषि प्रधान देश हो, हामीले यसरी उब्जाने र खान्थ्यौँ, हामी किन्नुपर्ने थिएन भनेर चाहिँ नि उहाँहरूलाई एजुकेसन दिने पनि हाम्रो ठुलो भूमिका रहन्छ भविष्यमा।
भने यस्ता फार्महरू जहाँ सञ्चालन गरिन्छ, यी फार्महरू विशेष गरी बेलायत सरकारले काउन्सिल मार्फत, लोकल काउन्सिल मार्फत गोर्खा कम्युनिटीहरूलाई उपलब्ध गराउने गर्दछ र उनीहरूले यस्तै किसिमका कृषि फार्महरू सञ्चालन गर्ने गर्दछन्। तर यहाँ गोर्खा नेपाली समाजका वर्तमान अध्यक्ष कमल बहादुर पूर्जाले जानकारी गराउनु भएको जानकारी अनुसार यहाँहरूले जब काउन्सिलमा फार्म सञ्चालन गर्नको लागि जग्गा माग्न जानुभयो, त्यसपछि काउन्सिलले उपलब्ध गराएको जग्गा को क्षेत्रफल ज्यादै साँघुरो भएका कारणले उहाँहरूले जुन उद्देश्यका साथ फार्म सञ्चालन गर्न खोज्दै हुनुहुन्थ्यो त्यो उद्देश्य मिट गर्न नसक्ने भए कारणले उहाँहरूले उहाँहरूकै शब्दमा एकजना भगवान रूपी ल्यान्डलर्ड जो ब्रिटिस नागरिक हुनुहुन्छ उहाँलाई भेट्नुभयो, जसको नाम हेनरी रसेल रहेको छ र उहाँ अहिले 69 वर्षको हुनुहुन्छ उमेरका हिसाबले, जो मसँग हुनुहुन्छ। र उहाँको यसमा यो फार्म वरिपरि उहाँको व्यक्तिगत उहाँले नै गराएको जानकारी अनुसार 75 हेक्टर रहेको छ। त्यसमध्ये करिब करिब 1 हेक्टर उहाँले गोर्खा नेपाली समाजलाई ज्यादै नोमिनल शुल्क लिएर उपलब्ध गराउनु भएको छ। र हेनरी रसेलले इस्टली गोर्खा नेपाली समाजलाई मात्र होइन, अन्य विभिन्न च्यारिटीहरूलाई पनि यहाँ वरिपरिको ल्यान्डहरू उपलब्ध गराउनु भएको छ उहाँहरूले गराएको जानकारी अनुसार। र मैले आज विशेष गरी यो ल्यान्ड उपलब्ध गराउने र एउटा जग्गादाता हेनरी रसेलसँग छोटो कुराकानी गर्न गइराखेको छु। उहाँलाई कस्तो फिल भइराखेको छ, गोर्खाहरूको एक्टिभिटिजबाट उहाँ कतिको ह्याप्पी हुनुहुन्छ र गोर्खा कम्युनिटीलाई यहाँको ब्रिटिस ओरिजिनल नागरिकहरूले कसरी हेर्छ भन्ने कुरामा कुराकानी गर्न गइराखेको छु। Mister Russell, you are welcome.
Thank you.
Today I'm going to take your few minutes just talking about this High Bridge agricultural farm. This land is provided by you almost in free. Yeah. How they approached you for this land, the first of all?
I was approached by a local councillor who asked for it on their behalf, but they are not the only one. I already had a local community farm. They're next door now.
And in most of the cases, for this type of charity and the first this type of community, government, especially local government, provides the land for them. But here, in exceptional case, this land is under your personal ownership. How is your feeling after providing this land to the Gurkha community?
I'm very pleased. I'm very pleased with what they've achieved.
Very pleased.
Yeah.
From the which perspective you are pleased?
And from the perspective of growing food for themselves and for the local community, they donate food to the food bank. But the work that they do here is only part of the work that I and they do. The largest part of my farm is a conservation area, and they help me with the hand work on the conservation area. I've got 60 hectares of high-level conservation land, and there's a lot of hand work with that. So they help me. I help them by making this provision of this site, but they help me by helping me with the irrigated water meadows and the other wildlife areas that are very important.
According to the Eastleigh Gorkha Nepali Samaj chairman, Mr. Kamal Bahadur Purja, you have almost 75 hectare land around this farm.
Yeah.
Around this farm, and not only this our community, you have provided your land almost in free to other charity also.
Yeah.
And how and why, especially English citizen provides their private ownership land to the charity?
I just consider I'm very, very lucky to have the land, and it's so difficult to get that I'm quite happy to share.
You provided your private land to the Eastleigh Gurkha Nepalese community, and when they came here and when they constructed this all structure and they started their farm, are you happy by their activities which they do here?
Very pleased, yes. Very pleased.
Very pleased. And especially, as you know, from the First World War, Second World War, and in the different war, Gurkha have served the British. Yeah, and how original English citizen feel to Gurkha community especially?
I'm very pleased to make the provision because it's them. Everybody here has served in action for the British Army, and I'm very pleased to make that provision.
Yeah, and for how long you provide this land to them? In future plan, your future plan regarding this land.
I don't have a master plan.
Yeah, you don't have master plan.
No.
Yeah. What's their expectation from you, especially?
I think you need to ask them that.
I ask them. According to them, they have the long-term vision and long-term plan regarding this farm. And what's your perception or what's your thinking?
I think we'll be working together to make that happen.
It means you are very happy.
Yeah.
You are pleased here.
Yes.
Thank you so much. And yeah,
Babu, I can add you, our landlord, as I said, in my interview, he's our God.
yeah,
He always giving, he never take anything. Giving, giving, giving. He already said how many people there are archery club, like a Tara Khelne, in Nepali Tara Khelne Archery Club also run his land as well.
yeah, yeah,
There is other charity group, other side as well. Many, many people comes here and he welcome people. He's such a kind-hearted person. We as a Gurkha Nepalese community make sure we look after our landlord well. If something happen, we will be first person to, before boss die, we will die, because what he has created for us here, so I mean, we cannot thank him enough.
yeah.
He always there to help.
Yeah. Kamal sir, तपाईँले पनि आफ्नो ल्यान्डलर्ड प्रति कसरी कृतज्ञता जनाउनुहुन्छ?
So, अब शब्द नै छैन उहाँलाई कसरी हामीले धन्यवाद दिने भनेर। अब स्टार्टमा मैले भने नि स्क्रैच थियो, यहाँ केही पनि थिएन, पुरै ल्यान्डलोडले हामीलाई प्रोभाइड गर्नुभयो है। This and that and that and that and slowly slowly he has got hell of equipment है। अब प्लाउ गर्ने मेसिनदेखि लिएर जोत्ने मेसिनदेखि लिएर सब मेसिन बोससँगै छ, हाम्रो ल्यान्डलोडसँगै छ। बोस ल भन्नुभयो भने आएर उहाँले चाहिँ मजाले प्लाउ गरिदिनुहुन्छ है, सबै विड आउट यताउता गर्नेमा मात्रै हाम्रो है। त्यो सम्बन्धमा चाहिँ हाम्रो त शब्द नै छैन कसरी धन्यवाद दिने हो उहाँलाई है। अब यस्तो ब्रिटेनमा होइन धेरै मान्छेहरू दया माया भएको काइन्ड हार्टेड मान्छे हुन्छ भन्थे, तर I never ever find out like our landlord है, त्यस्तो काइन्ड हार्टेड मान्छे के पक्का उहाँ लिभिङ लेजेन्ड हो क्या हामीलाई।
तपाईँहरू पनि एकदम भनेपछि
Living
it means the understanding between Eastleigh Gorkha Nepali Samaj and the landlord of this house is going very in understanding way.
Oh dear.
Very, very understanding way. Both knows we also don't do like, take for granted. We work for people as him. I already mentioned, we give it to Eastleigh Food Bank and people who need it, people whoever come here to visit us, we always warmly welcome, and they never go empty hand. They will get some vegetable or pumpkin or cucumber, etc., etc.
Before, yeah,
We'll send whatever seasonable vegetable we grow, we give them.
okay.
Okay.
Before 1 week, also I was here, not 1 week, 2-3 days ago, and at that time also I had seen
Yeah. Yeah. Landlord.
landlord Mr. Russell, and today also I found him here. It means he comes here also time to time, and he also gives us some feedback to the community.
Exactly. He's like our parent. He always makes sure Gurkha family is okay.
Yeah,
He comes here, overview and look, make sure they're okay, and then he further away, make sure we are doing okay, all right, well-being, he always look after us. So that means for us a lot. So when boss come near to us, we feel so happy. We have got somebody here, a big pillow, so look after us.
it means according to you, this farm started from the year 2008. It means already 16, 17 years you are going together, both of you, landlord and the community.
Yeah.
Still now there is no any misunderstanding.
No, no, no. I mean, sometimes we do. I mean, we don't want to do any things without asking boss. But sometimes we do. I mean, just recently, one of my friend, we went to help him for cut his garden. We did that. And then we brought lots of rubbish here. I know he cut all the glass. Boss wasn't very pleased. But obviously, I was telling boss, I know, because he doesn't have blah, blah, and I thought if he do like this, and that one boss said, I wasn't, obviously pleased yesterday, but I understand what you're trying to do. So we're just here to help. And then that's what boss understand, we never take for granted. That's why we never wanted to be boss and unhappy and anybody unhappy. We are happy family. Always we want to be happy.
Okay, boss, I'm very happy by meeting you. And not only Eastleigh Gurkha Nepalese community, the all Nepalese people who come here, they are pleased with your kind heart.
Exactly.
Thank you so much.
Thank you, sir.
Very lucky.
Thank you, thank you, thank you.
Thank you. Thank you.
एकजना 69 वर्षीय ब्रिटिस नागरिक हेनरी रसेलले उपलब्ध गराएको 1 हेक्टरभन्दा धेरै क्षेत्रफलमा फैलिएको यो इस्टली गोर्खा नेपाली समाजले सञ्चालन गर्दै आइराखेको हाई ब्रिज कृषि फार्मबारे तयार पारिएको यो सामग्री सँगसँगै मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।